नमस्कार यहाँहरूलाई। आजको यो भिडियो मार्फत चाहिँ मैले क्लास 12मा पढाउने हाम्रो अथवा क्लास 12मा हाम्रो कोर्स अनुसार स्टोर लेजर भन्ने एउटा टपिक छ। त्यसबाट हामीलाई 6 मार्क्सको क्वेसन आउँछ है। 6 मार्क्सको क्वेसनमा जस्तो लिफो अर फिफो भन्ने दुईटा छ, कि त लिफोबाट क्वेसन आउँछ कि त फिफोबाट क्वेसन आउँछ। र आजको यस भिडियो मार्फत चाहिँ यहाँहरूलाई what is store ledger and what kinds of points should be remembered why prepare the store ledger and types of, sorry, I mean method of store ledger भन्ने कुरा चाहिँ हामी सिक्छौँ। यो भिडियो प्लिज लास्टसम्म हेरिदिनु होला र यदि यो भिडियो मन परेको छ भने तपाईँहरूले लाइक र सब्सक्राइब र यो च्याप्टर बुझ्नुभयो भने लाइक र सब्सक्राइब गर्न र सेयर गर्न प्लिज नभुल्नु होला। र आज मैले सुरु गरेँ। हामीलाई अब तपाईँले एकचोटि बुझ्नु होला यो what is store ledger भन्ने कुरा। एकचोटि यो भिडियो पज गरेर तपाईँले एकचोटि बुझिदिनुहोस् त। एकचोटि तपाईँले यो भिडियो पज गरेर यो ग्राफ एकचोटि हेर्नुहोस् त, तपाईँले के बुझ्नु होला, के बुझ्नुहुनेछ? एकचोटि पज गरेर एकचोटि अध्ययन गर्नु होला है त। अध्ययन गरेर माइन्डमा एकचोटि माइन्ड मेकअप गर्नु होला भिडियो पज गरेर। ओके, ल तपाईँले पनि सम्झिनु भयो होला what is store ledger भन्ने कुरा चाहिँ यहाँ मैले यहाँ पढ लेखिदिएको छु। What is store ledger is prepared by the store keeper यहाँ भनेको छ, and store to know the goods receipt, कति सामान आयो, एन्ड इस्यु कति सामान आउट गयो, एज वेल एज अब कति सामान आयो गयो भन्ने र ब्यालेन्स कति रिमाइनिङ भयो त भन्ने कुरा हामीले चाहिँ यो स्टोर लेजर मार्फत हामी थाहा पाउँछौँ है त। यो थाहा पाउनका लागि तपाईँले यो तलको पिक्चर अथवा यो च्याप्टर बुझ्नका लागि तपाईँले यो फिगर राम्रोसँगले बुझ्नुभयो भने लगभग 99% क्वेसन चाहिँ तपाईँहरूले हल गर्न सक्नुहुन्छ। जस्तो यो फर्स्ट फिगरको पहिलो पार्टमा हेर्नुहोस् त, यति पार्टमा तपाईँले बुझ्नुहोस् त, यो पार्टमा के छ, यहाँ बिचमा चाहिँ मैले के देखाएको छु भने यो बिचमा वेयर हाउस छ अथवा स्टोर किपर छ। यहाँ चाहिँ हामीले यो च्याप्टर नै हामीले के को बेसमा छ भने वेयर हाउसको एउटा स्टोर किपरले लेजर तयार पार्ने, कति सामान आयो र गयो भन्नेको हिसाब किताब राख्ने एउटा यो विधि हो, मेथड हो अथवा एउटा त्योसँग सम्बन्धित यो च्याप्टर भएकोले यसमा तपाईँले बुझ्नु पर्यो जति पनि हिसाब आउँछ तपाईँले वेयर हाउस यता तपाईँ एउटा स्टोर किपरको रूपमा काम गर्नुहुन्छ र स्टोर किपरले कति सामान पर्चेस गर्यो एन्ड कति सामान सोल्ड गर्यो भन्ने कुराहरूको हिसाब किताब राख्ने एउटा लेजर हो, जसलाई हामी स्टोर लेजर भनेर पनि भन्छौँ। ल अब यो फिगर एकमा तपाईँले बुझिसक्नुभयो होला, हेरिसक्नुभयो होला, माइन्ड मेकअप पनि गरिसक्नुभयो होला। हेर्नुहोस् त, मैले यहाँ बिचमा चाहिँ के लेखेको छ, हामी यहाँ स्टोर किपर छौँ हामी अथवा यहाँ वेयर हाउसभित्र छौँ र वेयर हाउसभित्र बसेर हामी के गर्छौँ, सामान किन्छौँ। सामान कोबाट किन्छौँ भने यताको साइडमा एउटा बक्समा चाहिँ हेर्नुहोस् त, मार्केटबाट हामी सामान किन्छौँ अनि भेन्डरबाट किन्छौँ र सप्लायरबाट पनि सामान किन्छौँ। यसरी किन्दाखेरि गुड्स पर्चेस गर्दाखेरि अनि के हुन्छ त, हामीलाई सामान त के हुन्छ, इन हुन्छ। हेर्नुहोस् त, मैले यहाँ देखाएको छु इन, सामान इन हुन्छ। सामान हाम्रो कहाँ इन हुन्छ भन्दा वेयर हाउसमा इन हुन्छ। सामान इन हुनुको मिनिङ अथवा पर्चेस गर्नुको मिनिङ हामीले रिसिप्ट गऱ्यौँ भनेर बुझ्नु पर्यो है त। हामीले तपाईँले यो च्याप्टरमा बुझ्ने नै त्यही हो, रिसिप्ट हो कि इस्युड हो भन्ने कुरा कन्फ्युज हुन्छ। त्यसको लागि तपाईँले यो फिगर हो, रिसिप्ट हो कि इस्यु हो भन्नको लागि। ल अब यहाँ रिसिप्ट भन्ने यहाँबाट बुझ्यो किन गुड्स पर्चेस हामी कोबाट गर्यो, जस्तै goods purchase from market, purchase from vendor, purchase from supplier भनेर हामी यस्तो आयो भने यो भनेको रिसिप्ट हो भनेर बुझ्ने। अब जति हामी सामान किनेको छ त्यो सामान सबै राम्रो पर्छ भन्ने छैन है, राम्रो पर्छ भन्ने छैन। किनेको सामानहरू कतिपय हामी के हुन सक्छ, ड्यामेज हुन सक्छ, नराम्रो पर्न सक्छ, टुटफुट गरेको हुनसक्छ। त्यस्ता सामानहरू हामी के गर्छौँ त, फेरि रिटर्न आउट गर्छौँ है। हेर्नुहोस् त, यो तल्लो पार्टमा फेरि यसैबाट हामीले फेरि रिटर्न आउट भनेको छ। किन्दाखेरि इन भयो, it means received, and if the goods is damaged at the time we should return back the such kinds of goods to the vendor or market or supplier भन्ने कुरा बुझ्नु पर्यो है। हामीले रिटर्न गर्दा, अब रिटर्न गर्दाखेरि के हुन्छ त, रिटर्न गर्दाखेरि त गुड्स त आउट हुन्छ। गुड्स रिटर्न आउट टु कसलाई भनेपछि goods return to market, goods return to vendor, supplier भन्ने चिज आयो भने तपाईँले के सम्झिनु पर्यो, सरी इस्यु रहेछ भनेर बुझ्नु पर्यो है त। यो पाटोमा। अब यताको पाटोमा अघि सामान किन्दाखेरि रिसिप्ट भयो है, रिसिप्ट भयो पर्चेस गर्दाखेरि कोबाट भन्दाखेरि मार्केट, भेन्डर, सप्लायर। अब यता हामी फेरि बेच्छौँ, बेच्दाखेरि यताको पाटो चाहिँ बेच्ने पाटो हो। बेच्ने पाटो गर्दाखेरि हामीले त इस्यु गरेको यो, it means good sold to work order Factory, department or customer भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ चाहिँ वेयर हाउसले अथवा हामीले स्टोर किपरले सामान बेचेको भनेर बुझ्नु पर्यो। बेच्दाखेरि के हुन्छ त? इस्यु हुँदो रहेछ भनेर बुझ्नु पर्यो। इस्यु हुँदो रहेछ है त। किन यो गुड्स आउट हुन्छ, आउट हुँदाखेरि हामी के भन्छौँ? इस्यु हुन्छौँ। अब बेचेको सामान सबै राम्रो पर्छ भन्ने छैन फेरि। अब भेन्डर मार्फत हामीले फेरि के हुन्छ? गुड्स रिटर्न आउन सक्छ। सरी, भेन्डर होइन, वर्क अर्डर, फ्याक्ट्री, डिपार्टमेन्ट, कस्टमरबाट हामी के आउँछ? गुड्स रिटर्न आउन सक्छ हामीलाई है। हामीलाई गुड्स रिटर्न कोबाट आउँछ? Goods return from work order, goods return from factory, goods return from department भनेर क्वेसन आउन सक्छ। यस्तो बेलामा के सम्झिनु पर्यो? ए यो त के रहेछ? रिसिप्ट भन्नु हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। यो के रहेछ? रिसिप्ट भनेर बुझ्नुपर्ने रहेछ। ल, वर्क या वेयर हाउसबाट हामीले सामान किन्दाखेरि रिसिप्ट, बेच्दाखेरि इस्युड। अब किनेको सामान हामीले फिर्ता गर्नु पर्यो। कसलाई फिर्ता गर्छौँ? सप्लायर भेन्डर गऱ्यो भने के हुने रहेछ? इस्युड। अनि हामीले बेचेको सामान हामीलाई फिर्ता आयो, स्टोर किपरलाई आयो है, return to store keeper, return to warehouse भन्यो भने यो के रहेछ? रिसिप्ट भनेर बुझ्नु पर्यो। यो फिगरबाट त्यही बुझिन्छ। अनि लास्टमा अर्को दुईटा पोइन्ट पनि सम्झिनु पर्यो। यहाँ दुईटा पोइन्ट के छ भने स्टोर भेरिफिकेसन गर्दाखेरि if there is surplus, क्वेसनमा क्वेसन आयो स्टोर भेरिफिकेसन एन्ड सरप्लस भनेर आएपछि त्यो के बुझ्नु पर्यो? ए हे यो त रिसिप्ट रहेछ है भनेर बुझ्नुपर्ने हो। अनि त्यसै गरी अर्को क्वेसन आउन सक्छ, store verification loss, damage or deficit or shortage भन्ने क्वेसन आयो भने चाहिँ यो के रहेछ? यो इस्यु रहेछ भनेर बुझ्नु पर्यो। यो फिगरबाट यति यो स्लाइडबाट के बुझ्नु पर्यो भने के गर्दाखेरि रिसिप्ट र के गर्दाखेरि चाहिँ इस्यु हुने रहेछ भनेर बुझ्नु पर्यो। यति बुझ्नुभयो भने हामीले हिसाब गर्नलाई सकिन्छ, सजिलो हुन्छ। ल अब यहाँ अर्को, यहाँ यो त हाम्रो टेबल भइहाल्यो, यस्तो टेबल हुन्छ है। अघि मैले यहाँ भन्दै थिएँ रिसिप्ट कति, रिसिप्ट आयो भने हामी यो कोलुममा राख्छौँ, रिसिप्ट भयो भने होइन, इस्यु रिसिप्ट भयो भने यो कोलुममा, अथवा इस्यु गऱ्यो भने हामीले यो कोलुममा। रिसिभ अथवा पर्चेस अथवा सामान आयो हाम्रो स्टोरमा, सामान आयो, comes in, came in the store or warehouse, at the time you should record in receipt side or in this column. And then if you sold the goods अथवा issued भयो अथवा out भयो भने यहाँ राख्छौँ र सामान किनबेच गरेर हामीसँग ब्यालेन्स कति रह्यो त भनेर हामी यहाँ हेर्छौँ है त, ब्यालेन्समा हेर्छौँ। अब त्यसपछि मेथड हेरौँ। मेथडमा पनि गाह्रो छैन। हेर्नुहोस् त मेथड भनेको के रहेछ? मेथड भनेको चाहिँ दुईटा मेथड तपाईँहरूले बुझ्न सक्नुभयो, लिफो मेथड र फिफो मेथड। एकचोटि यो फिगर पनि पज, यो भिडियोलाई पज गरेर एकचोटि हेर्नुहोस् त। भिडियो पज्दाखेरि मैले पज गरेर एकचोटि अध्ययन गरौँ, के भन्न खोजिरहेछ यो भिडियो मार्फतबाट अथवा यो पिक्चर मार्फत भन्ने बुझ्नका लागि एकचोटि पज गरेर हेर्नु होला। ल हेर्नुहोस् त, यहाँ पनि फिफो मेथडबाट एक साइडमा देखाएको छौँ अनि लिफो मेथडबाट एक साइडमा। अब एकचोटि लिफो भन्ने बुझौँ। लिफो भने के रहेछ भन्यो भने last in first out, last in first out भनेर बुझ्नु पर्यो। यसको मतलब के हो भने किनेको सामान, जस्तै हामीले पहिलो पहिलो लटमा, फर्स्ट लटमा किनेको यो सामानले, सेकेन्ड लटमा किनेको यो सामानले, थर्ड लटमा किनेको यो सामानले, ल लास्टमा किनेको यो सामान। अब फिफो मेथडबाट हामी स्टोर लेजर बनाउँदैछौँ भने, स्टोर लेजर बनाउँदैछौँ, फिफो मेथडबाट बनाउँदैछौँ भने फर्स्टमा किनेको सामान फर्स्टमा हामी अब बेच्दाखेरि के गर्नु पर्यो? अब बेच्दाखेरि लास्टको सामान बेच्नु पर्यो। लास्टमा सामान कुन आएको त्यो चाहिँ बेच्नु पर्यो। कुन मेथडमा? फिफो मेथडमा चाहिँ फर्स्टमा आएको यो सामान, सेकेन्डमा आएको, थर्डमा, लास्टमा लास्टचोटि आएको सामान चाहिँ के हो? यो रहेछ। त्यही भएर यसैबाट बुझ्नु पर्यो लास्ट इन फर्स्ट आउट भनेको पहिलो चारवटा सामान किनेको मध्ये सबैभन्दा लास्टमा आएको सामान चाहिँ यो हो होइन, यो लास्ट भनेर। अब बेच्नु पर्यो भने हामी कुन बेच्ने रहेछ भने चाहिँ लास्टमा आएको सामान चाहिँ यसरी बेच्नु पर्ने रहेछ भन्नु पर्यो। यो कुन मेथडमा? लिफो मेथडमा। अब फिफो मेथडमा चाहिँ हामी के गर्छौँ? लास्टमा कि अघि चाहिँ लिफोमा लास्टमा किनेको बेच्यौँ, अब चाहिँ हामी बेच्दाखेरि कुन बेच्ने रहेछ भन्यो भने फर्स्टमा किनेको सामान फर्स्टमै बेच्ने भनेको मतलब यहाँ फर्स्टमा किनेको सामान अब हामी फर्स्टमै बेच्ने। कुन मेथडमा रहेछ यो? भनेपछि यो चाहिँ फिफो मेथडमा चाहिँ यस्तो हुने रहेछ। ल यहाँबाट यही बुझ्नु पर्यो, फर्स्टमा किनेको सामान फर्स्टमै बेच्नुलाई हामी के हुँदो रहेछ? फिफो मेथड भन्दो रहेछ। र किनेको सामान मध्ये लास्टमा किनेको सामान फर्स्टमै बेच्नु भनेको चाहिँ के रहेछ? यो लिफो मेथड भनेर बुझ्नुपर्ने रहेछ। मेथड दुईटा है त। अब मैले एउटा हिसाब गर्छु यहाँ। हामीले यहाँ एउटा साइडमा एउटा क्वेसन पनि छ, त्यो ल फिफोको एउटा क्वेसन गरिदिन्छु म।
FIFO question हामीसँग यहाँ साइडमा छ, हेर्नुहोस् त। एउटा क्वेसन 2069 सेट बी क्वेसन नम्बर 18 मा दिएको यो क्वेसन 69 मा यो एनइबीमा सोधेको क्वेसन हो। र यो क्वेसनमा चाहिँ हामीलाई दिएको छ फर्स्टमा, अघि योभन्दा अगाडि मैले त्यहाँ भनेको थिएँ पर्चेस गरेको हुन्छ अनि सेल सोल्ड गरेको हुन्छ, अनि त्यो क्वेसनहरू यस्तै खालको आउँछ र कुन चाहिँ पर्चेस हो अथवा कुन चाहिँ रिसिप्ट हो अनि कुन चाहिँ सेल सोल्ड हो अथवा कुन चाहिँ इस्यु हो भन्ने कुरा यसरी क्वेसनले दिएको हुन्छ। अब मैले सुरु गरेँ। जहिले पनि यो स्टोर लेजर स्टार्ट गर्दाखेरि जहिले पनि फर्स्टमा कुनै पनि एउटा मन्थको फर्स्ट डेटमा के कति छ हामीसँग ओपनिङ स्टक, हामीसँग स्टक कति छ भन्ने कुरा दिएको हुन्छ। त्यसपछि त्यो स्टक राखिसकेपछि हामीसँग कति किन्ने अनि फेरि कति बेच्ने, कति किन्ने कति बेच्ने भनेर हामीले फेरि एउटा लेजरमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब जस्तो यहाँ दिएको छ चैत्र फर्स्टमा opening stock 600 units at rupees 10 per units भनेको छ। यो भनेको चाहिँ 12, ओके 12 हामीले दिएको 12 फर्स्टमा हामीलाई के दिएको छ यहाँ ओपनिङ स्टक भनेर दिएको छ है। यसरी सुरुको ओपनिङ स्टकलाई चाहिँ हामीले के गर्नुपर्छ, जस्तै यहाँ यो ओपनिङ स्टक छ हैन, यो ओपनिङ स्टक जहिले पनि हामीले के गर्नुपर्छ भने जहिले पनि ओपनिङ स्टक जहिले पनि यसरी दिएको हुन्छ। जस्तो ओपनिङ स्टक यहाँ दिएको छ भने 600 युनिट्स एट the 10 भने चाहिँ अब जहिले पनि ओपनिङ स्टक चाहिँ हामीले यो रिसिप्ट होइन, यो अलरेडी रिसिभ भएको र हामीसँग कुनै एउटा पर्टिकुलर मन्थको स्टार्टिङ डेट भएकोले यो हामीले जहिले पनि ब्यालेन्समा लगेर हामी ओपनिङको जहिले पनि है स्टार्टिङको। जस्तो यहाँ क्वान्टिटी क्युएनटी भने क्वान्टिटी कति युनिट छ, 600 युनिट हामीसँग क्वान्टिटी छ, रेट कति भनेको छ 10, र यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त भने हामीले जहिले पनि यो इन्टु हामी के गर्छौँ, यो इन्टु यो गर्छौँ, गर्दाखेरि हामीसँग 6000 रुपिस हामीसँग यसको छ है त। यो फर्स्टको जहिले पनि यति हो गर्ने, जहिले पनि यो ब्यालेन्स भनेकै रिसिभ गरिसकेपछि र इस्यु भइसकेपछिको बाँकी कति रह्यो त भनेर यो ब्यालेन्समा हेर्ने। र चैत्र फर्स्टको ओपनिङ स्टक जहिले पनि ओपनिङ स्टक स्टार्टिङको ओपनिङ स्टक भनेर दिएको हुन्छ। यो ओपनिङ स्टकलाई चाहिँ हामीले के गर्छौँ भने यसरी ब्यालेन्समा लगेर सिधै लगेर राख्ने। अब चैत्र 5 मा के भएको छ त है त, 12/5 मा के भएको छ त, चैत्र 5 मा यसो पढ्दाखेरि पर्चेस भएको छ है, पर्चेस भएको छ। पर्चेसको मिनिङ के हो त, हामीले सामान किनेको छ। सामान किन्दाखेरि त हामीले कोबाट किन्छौँ, अघि यो अघि त्यो भिडियोमा हेर्दा हुन्छ, किनेको हो, पर्चेस गरेको। पर्चेसको मिनिङ के हो त, रिसिभ हो। यहाँ हामी लेख्छौँ अब पर्चेस गरेको, पर्चेस गर्दाखेरि कति पर्चेस गरेको छ, 900 युनिट्स हैन, 900 युनिट्स हामीले पर्चेस गरेको र एउटाको चाहिँ कति भनेको छ 12 हैन। गर्दाखेरि हामी के हुन्छ, कति आउँछ त्यही भन्दाखेरि 10,800 रुपियाँ आउँछ है। अब यो किनेको त हामीसँग के हुन्छ, हामीसँग यी 12/1 मा हामीसँग ब्यालेन्स कति थियो त, यति थियो 600 युनिट्स, यो के भन्छ 600 युनिट्स हामीसँग सामान र के भन्छ यति। र अब यसमा चाहिँ हाम्रो फेरि थपिएको छ, यहाँ थपिएको छ मिनिङ के भने के हो, हामीसँग 600 युनिटमा अब फेरि नयाँ सामानलाई हामीलाई आएको छ, रिसिभ भएको छ है। रिसिभ भएको सामान फेरि अब ब्यालेन्समा लगेर एड गरिदिने, राखिदिने है। राख्दाखेरि सबभन्दा पहिला त हामीले के गर्नुपर्छ भने हामीसँग भएको पहिला कुन हो त्यो चाहिँ राख्ने, अलरेडी भएको जस्तै यो हामीसँग अलरेडी भएको हो नि यो त है, यो हामीसँग अलरेडी भएको हो, यो पहिला राख्ने है, यो पहिला राख्ने अनि मात्रै किनेको, यो किनेकोलाई फेरि लगेर त्योभन्दा तलपट्टि राखिदिने। यसरी ऱ्याङ्क मिलाएर राखिदिने। ऱ्याङ्क किनेर मिलाएर राख्नु पर्यो भने हामीले यसरी ऱ्याङ्क मिलाइराख्नुको रिजन के हो भने अब हामीले अब अहिले बेचेको केस आउँदाखेरि जस्तै यहाँ इस्युको केस आइरहेको छ 1100, कुन चाहिँलाई इस्यु गर्ने त भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले पहिला आएको सामान पहिल्यै राख्ने, त्यसपछि दोस्रो पटक आएको दोस्रोमा राख्ने, तेस्रोमा आएको त्यसो यसरी ऱ्याङ्क मिलाएर ब्यालेन्समा चाहिँ राख्नुपर्ने हुन्छ, होइन भने फेरि हिसाब गडबड हुन जान्छ। अब हामीसँग अलरेडी भएको कति के थियो त, हामीसँग अलरेडी भएको यो 600 युनिट्स भएको एउटा सामान थियो। अनि त्यसमा चाहिँ अब हामीले फेरि नयाँ हामीले किनेको छ, नयाँ किनेको हामीले कहिले किनेको छ त भन्दाखेरि 12/5 मा किनेको छ 912 को रेटले। अब यसलाई फेरि यहाँ लगेर हामी के गर्छौँ त राख्नुपर्ने हुन्छ है, यसरी राख्नुपर्ने हुन्छ। यो राखेको बुझ्यो होला पक्कै पनि। यसरी राखिसकेपछि अब के गर्ने, हामीले यसलाई बन्द गरिदिने। अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त? अब हामीले अर्को डेटमा जानु पर्यो। यो बुझ्यो कि बुझेन? पक्कै बुझ्यो होला। किन्दाखेरि यहाँ लगेर एड गरिदिने मात्रै हो, अरू केही पनि गरेको छैन। त्यसपछि अब हेर्नुहोस् त, चैत्र 11मा इस्यु भएको छ। चैत्र 11मा इस्युको मिनिङ के हो त? बेचेको है त। चैत्र 11मा हामीले के को छ, के गरेको छ? यो इस्युड गरेको छ भनेको छ, इस्युड गरेको। अब इस्यु गरेको त यहाँ इस्यु अलरेडी टपिक, यसको सिधा तल राख्नु पर्यो। इस्यु यो भनेको पर्चेस गर्दाखेरिको मात्रै हो यहाँ राख्ने होइन, इस्यु गर्दाखेरिको त यहाँ राख्नु पर्यो। क्वान्टिटी कति क्वान्टिटी इस्यु गरेको हो? 1100 क्वान्टिटी इस्यु गरेको। इस्युको मिनिङ के हो रे? इस्युको मिनिङ त सोल्ड गरेको हो। अब यही केसमा लिफो हो कि फिफो हो भनेर बुझ्नु पर्यो। अघि मैले त्यहाँ ग्राफमा देखाइदिएको छु, त्यो ग्राफबाट हेर्नुहोस् त, फिफो मेथडबाट हामी कुनलाई चाहिँ बेच्ने हो? यो फर्स्टमा आएको मेसिन हो, यो चाहिँ फर्स्टमा आएको मेसिन, अनि यो चाहिँ सेकेन्डमा आएको, लास्टमा आएको मेसिन। अब हामीले बेच्दैछौँ, बेच्दाखेरि हामीले कुनलाई बेच्ने त अब भन्दाखेरि पहिला 600 युनिटबाट लिने, 600 युनिट फर्स्टबाट लिने, अनि त्यसपछि 900बाट बाँकी लिने। जम्मा कति बेच्नुपर्ने छ हामीले? 1100। ल पहिला किनेको चाहिँ हामीले 600 रुपियाँ। ल इस्युमा राख्नु त, पहिला किनेको पहिला राख्ने है 600। अब यो त फिफो मेथड हो, फर्स्टमा किनेको फर्स्टमा बेच्नु भनेको छ। पहिला हामीले किनेको कुन हो त? यो 600 वाला हो भने 600 राख्ने। यसको रेट कति छ? 10 रुपियाँको दरले कति हुने भयो त? 6000 हुने भयो। जम्मा बेचेको कति त हामीले 1100 युनिट्स हो। यहाँ हामीले बेच्यौँ कति अहिलेसम्म? कति? 1100 पुर्याउनु छ, 1100 पुर्याउनु छ। भर्खर कति गइरहेछ? 600। अब अझै पुर्याउनु छ कति? 500। 1100 पुर्याउनु छ नि हामीले। त्यो 500 कहाँबाट ल्याउने भनेपछि 500 यो त सक्यो बेचेर, अब यो सबै बेचेर यो जम्मै आइसक्यो। अब 500 अझै पुगेको छैन, किन 1100 बेच्नु परेछ भनेपछि यो 900बाट फेरि 500 के गर्ने हामीले ड्र्याग गर्ने भनेपछि 500 तान्नु पर्यो। रेट कति राख्ने त? यो 900को 500 है, यो 900बाट ल्याएको 500। ल अनि यसको रेट कति त? 12 राख्नु पर्यो, सरी यहाँ 12 राख्नु पर्यो। यसको रेट 12 नै हो नि त, यसको रेट ओके 12 नै हो। अब यसको कति छ? 5 भनेपछि 6000 नै हुने भयो यो पनि। अब हेर्नुहोस् त, हामीले 6 5 11 1100 त हामीले के गर्यौँ? सोल्ड गऱ्यौँ। अनि यहाँ क्वेसनले भनेको 1100 सोल्ड गर्नु भन्यो। अब यहाँ बुझ्नु पनि यही हो, लिफो सरी फिफो मेथड भएकोले पहिला किनेको मेसिन पहिले बेच्ने अनि मात्रै बाँकी अरू बेच्दै जाने है फिफो मेथडमा। तर लिफोमा चाहिँ हामी के गर्थ्यौँ? लिफो मेथड, यदि यहाँ लिफो मेथड भनेको भए, यहाँ लिफो मेथड भनेको भए 600 पहिला होइन, हामीले पहिला के गर्थ्यौँ? 900लाई चाहिँ पहिला बेच्थ्यौँ अनि बल्ल 600लाई बेच्थ्यौँ है। त्यो भएर यहाँ लिफो र फिफोको मिनिङ यही हो, फर्स्ट इन फर्स्ट आउट। पहिला फर्स्ट इन भएको यो हो, त्यही भएर त्यसैलाई फर्स्ट आउट गरिदिएँ, त्यसपछि सेकेन्ड बाँकी चाहिँ लास्ट, अनि त्यसपछि स्टेप वाइज हामी फेरि बेच्दै जान्छौँ। ल अब हेर्नुहोस् त, हामीसँग यति सामान थियो, हामी 1100 बेचिसक्यौँ। अब हामीसँग बाँकी छ कति छ त? बाँकी छ यो 600 बाँकी छ र छैन। यो 900बाट कति गइसक्यो यहाँ? 500 गइसक्यो। अब कति बाँकी हुन्छ त यहाँ भनेपछि अब यहाँ बाँकी रहन्छ 400, 400 बाँकी रह्यो। अब भनेको चाहिँ सरी यो 400 भनेको कहाँको हो त? यसको हो होइन, यो 900 बाँकी, 900मै बाँकी रहेको हो। अब कति हुन्छ त यो भने चाहिँ 4800 भए जस्तो लाग्यो मल्टिप्लाई गर्दाखेरि होइन। ल यो बुझेको बुझेन? बुझेँ है, पक्कै पनि बुझेँ। बेचेको हामी जम्मा 1100 बेचेको, बुझ्नु पनि यसैमा हो, अरू त केही पनि गाह्रो हुँदैन। 1100 बेच्नु छ हामीले, 1100 बेच्नु भनेको छ है। 1100 बेच्नुलाई पहिला फिफो मेथड भनेकोले हामीले यसलाई लियौँ, त्यसपछि बल्ल यसलाई लियौँ। फिफो लिफो भनेको पहिला 900बाट हामीले लिन्थ्यौँ, पहिला 900 लिन्थ्यौँ, यहाँ 900 लिन्थ्यौँ, अनि नपुगेको फेरि यहाँ थप लिन्थ्यौँ है। लिफो भनेको यहाँ फिफो भनेकोले पहिला फर्स्ट इन फर्स्ट आउट गर्नुपर्ने हुन्छ, यो मेथड भनेको। ल अब त्यसपछि यसलाई हामी के गरौँ, अब बन्द गर्ने, बन्द गरौँ यसलाई। अब त्यसपछि अब जाउँ अर्को नम्बरमा के भनेको छ त है, अर्को नम्बरमा के भनेको छ? अब हामीलाई अर्को नम्बरमा भनेको छ 15मा, 11 12 15मा, 12 15मा, ओके 12 15, 12 15, 12 15मा के भनेको छ त हामीलाई? 12 15मा के भनेको छ? ओके 12 15मा भनेको छ हामीलाई 12 15मा रिटर्न टु स्टोर भनेको छ। हेर्नुहोस् त, अब यो कोही बुझ्नु पर्यो, स्टोर भनेको को हुन्छ? रिटर्न टु स्टोर, स्टोर भनेको को हुन्छ? अघि त्यहाँ मैले फिगरमा देखाएको थिएँ, स्टोर भनेको स्टोर किपर हामी हुन्छौँ, हामीले बेचेको हुन्छ, हामीलाई बेचेको छ, हामीलाई आएको रिटर्न टु स्टोर भनेको हामीलाई आएको हो है, हामीलाई आएको भएकोले यो के हुन्छ अब रिसिभ हुन्छ। रिटर्न टु स्टोर भनेको रिसिभ हो। मैले त्यहाँ त्यो ग्राफमा पनि बुझ्दा हुन्छ। स्टोर भनेको हामी हुन्छौँ, रिटर्न टु स्टोर भनेको हामीलाई आएको, त्यही भएर यो रिसिभ हुन्छ। 100 युनिट रिसिभ भएकोले अब रेट कुन राख्ने भनेर कन्फ्युज होला यहाँ। रेट कुन राख्ने भन्यो भने यो फिफो मेथड भएकोले, फिफो मेथड भएको हुनाले फिफो मेथड भनेकोलाई फर्स्टको रेटै राख्ने हामीले जहिले पनि फर्स्टको रेट है। फिफो भनेकोले फर्स्टको रेटै राख्ने। पहिले यहाँ के हुन्छ अब 10 है त, किनकि हामीले पहिला यो बेचेको हुन्छौँ है, 10 राख्ने। लिफो मेथड भनेको भए हामी 12 राख्थ्यौँ कि रेट भने है त। ल अब यहाँ कति हुन्छ त 1000 हुन्छ। अब हेर्नुहोस् त, अब हामीसँग कति भयो त जम्मा, अघि जम्मा ब्यालेन्स कति थियो 400। अब यो पनि थपियो, अब थपिँदाखेरि जम्मा जम्मा के हुँदैन 400 हामीसँग अलरेडी छ, यसको 12 रेट हो होइन, 12 रेट हो। सरी एकचोटि कपी गरिदिँदा हुन्छ, यसलाई मैले कपी गरिदिएँ। हामीसँग पहिला यसो राख्ने है, जहिले पनि कपी गरेर यहाँ पहिला भएको हामीसँग भएकोलाई पहिला कपी गर्ने अनि मात्रै बाँकी पनि लगेर यहाँ राखिदिने। ल बाँकी पनि यहाँ लगेर राखिदिने। अब जम्मा हामीसँग कति हुने भयो त 400 युनिट पहिलाको छ, योभन्दा अगाडिकै यो भित्रको, त्यसो 100 युनिट फेरि हामीसँग हामीलाई रिटर्न आएको। ल यो फेरि अब मैले के गरेँ बन्द गरेँ। अब के आयो 12:15 भनेपछि 12:20मा के भएको छ, 12:20मा के भएको छ एकचोटि पढौँ क्वेसन। 12:20मा के भएको छ हेर्नुहोस् त, 12:20 भनेपछि purchase 400 units at the rate 11 per unit, फेरि किनेको छ, पर्चेज गरेको छ भनेपछि पर्चेज भनेको के हो त, पर्चेज भनेको त रिसिभ्ड हो होइन, पर्चेज भनेको रिसिभ्ड हो, रिसिभ भएको चाहिँ हामी यहाँ राख्छौँ, पर्चेज भनेको रिसिभ हो, हामीले यहाँ राख्छौँ। पर्चेज भनेको रिसिभ भनेपछि कति पर्चेज गरेको 400 युनिट पर्चेज गरेको, अनि कतिको रेटले 11को रेटले होइन। अब कति हुने 11 12 4400 हुने भयो। ओके, फेरि यो पर्चेस गरेकोले फेरि यहाँ लगेर ब्यालेन्समा जम्मा गरेर राख्नु पर्यो, जम्मा गरेर राख्ने यही माथि थपिदिनु पर्यो। थप्नुभन्दा पहिला हामीसँग भएको पहिला के गर्ने कपी गरेर राख्ने है, पहिला कपी गरेर राख्ने अनि मात्रै बाँकी यो चाहिँ लगेर फेरि लगेर कपी त्यही माथि थपिदिने हो। यसो गरेपछि मात्रै हिसाब मिल्न सक्छ, नत्र भए फेरि गाह्रो हुन्छ। यहाँ के गरेँ मैले, के गरेँ भने हामीसँग पहिला भएको कुन हो त त्यो पहिला राख्ने, स्टेप वाइज सिरियल्ली पहिला आएको पहिले राख्नु पर्यो, पछि आएको पछि नै राख्नु पर्यो। हेर्नुहोस् त यो 400 सबभन्दा पहिला आएको हामीले यति मध्ये दुईवटा मध्ये 400 पहिला आएको, त्यसपछि 100 पछि रिटर्न भएर आएको ब्यालेन्स आएको, फेरि यसलाई पनि फेरि ऱ्याङ्क मिलाएर राखेँ, पहिला 400 राखेँ 100 राखेँ, अनि त्यसपछि हामीलाई फेरि थपिएको छ 400 युनिटवाला भनेर फेरि थपेँ मैले है त। अब हामीसँग यति भयो सामान। अब यसलाई पनि फेरि मैले के गरेँ, यसलाई पनि मैले अब एकचोटि क्लोज गरेँ। अब फेरि अर्को डेटमा के भएको छ 12 सरी यहाँ 12:20 रहेछ, यहाँ मिस्टेक भएछ, 12:20 है, 12:20 हो मा यो भएको रहेछ। अब 12:20मा त्यो 12:25मा के भएको छ त, यहाँ हेर्नुहोस् त अर्को क्वेसन 12:25मा इस्युड भएको छ, 12:25मा इस्यु भएको छ। अब इस्यु भनेर लेख्नु पर्यो यहाँ, इस्युड भएको छ। अब इस्यु गर्दाखेरि हामी कहाँ राख्छौँ त, यहाँ राख्छौँ। कति इस्यु गरेको छ, 700 युनिट इस्यु गरेको छ। अब इस्यु बेच्दाखेरि हामीसँग यो भित्रबाट बेच्ने हो नि त, इस्यु गर्ने हो नि त, इस्यु भनेको सोल्ड हो, यो भित्रबाट बेच्ने हामीले। अब बेच्दाखेरि मैले फेरि मेथड सम्झिनु पर्यो, मेथडले त फिफो भनेपछि के हो, पहिला किनेको पहिले बेच्नु पर्यो, फर्स्ट इन फर्स्ट आउट होइन। भनेपछि यति तिनवटा आइटममा हामीसँग थ्री टाइप्सको युनिट छ हामीसँग, थ्री टाइप्सको गुड्सहरू छ। यसमध्ये सबैभन्दा पहिला हामी कुनलाई बेच्ने त, किनकि हामीले कति बेच्दैछौँ यहाँ 700 युनिट बेच्दैछौँ। बेच्दाखेरि कुनबाट लिने, पहिला यो माथिको 400 युनिटबाट लिने। किन? किनकि यो फिफो मेथड हो, FIFO method first in first out, first in भएको त यो 400 वाला हो, यहाँ मैले हाइलाइट गरिरहेको छु, यो वाला हो। अब त्यसपछि फेरि यो बेच्ने अनि बाँकी फेरि यो बेच्ने। अब यदि लिफो भनेको भए हामी फेरि माथिको होइन, हामी यहाँ तलको 400 वालाबाट लिन्थ्यौँ, पहिला बेच्थ्यौँ है त। अब बेचौँ कति, 700 युनिट बेच्नु भनेको छ, पहिला यसलाई बेचौँ। ल 700 युनिट पुर्याउनु छ भर्खर, अब 400 युनिट भएर राखौँ, 400 युनिट बेच्यो। अब अझै कति पुगेन, अझै पुगेको छैन, अझै पुगेको छैन हामीलाई कति, अझै 300 युनिट अझै पुगेको छैन है त। अब 300 युनिट पुगेको छैन, यो 400 त गइसक्यो, अब पाँच त्यो पछि कुन आएको छ? त्यो पछि यो आएको छ, 100 युनिटवाला आएको छ। त्यसपछि यो लिनु पर्यो 100 युनिटवाला, होइन? यो पनि बेचिदिउँ, यो पनि यहाँ थपिदिउँ। भनेपछि कति भयो? 400, 500 मात्रै भयो। अझै हामीले बेचेको छ कति? 700। अझै कति पुगेको छैन? 200 पुगेको छैन। 200 फेरि कहाँबाट लिने त? यो दुईवटा त गइसकेको छ, सकिसक्यो। अब बाँकी रह्यो यो 400। 400बाट फेरि कति लिनु पर्यो हामीले 700 पुर्याउनलाई? अब 200 लियो भने 700 पुग्छ। यहाँ 200 युनिट लिने। कहाँबाट? यो 400बाट है, 400 11को रेटवाला। ल, 11को रेटवाला भनेपछि यहाँ 12, सरी, 2200 हुने भयो। ल, अब 700 पुग्यो। 4, 4 1ले 5, 5 र 2ले 7, 700 युनिट्स हामीले सोल्ड गऱ्यौँ। अब सोल्ड गरिसकेपछि हामीसँग बाँकी कति रह्यो त? अब हामीसँग बेचिसकेपछि हामीसँग बाँकी कति रह्यो त? फेरि हेर्नु पऱ्यो है त, बाँकी कति रह्यो त? अब एकचोटि हेरौँ। एकचोटि यसलाई बन्द गरेँ मैले। बन्द गरेपछि अब बाँकी हामीसँग कति रहन्छ त? हेर्नुहोस् त, बेचिसकेपछि हामीसँग बाँकी कति रहन्छ त? यो बाँकी छ, यो छैन, यो गइसक्यो सबै, यो छ, यो पनि कम्प्लिट गरिसक्यो, यो छ, यहाँ छ। यसमध्येबाट कति मात्रै गएको छ? यसमध्येबाट 200 मात्रै गएको छ। भनेपछि अब कति बाँकी रह्यो हामीसँग? अब हामीसँग बाँकी रहन्छ 200 युनिट्स। 200 युनिट किन? किनकि यो 400बाट यहाँ कति मात्रै गएको छ? 200 मात्रै गएको छ। त्यही भएर अब यहाँ 200 युनिट्स बाँकी छ। र अब कति हुन्छ यसमा मल्टिप्लाई गर्दा 2200 हामीसँग बाँकी छ। अब अर्को क्वेसन हेर्नुहोस् त, अर्को क्वेसनमा के भनेको छ? अर्को क्वेसनमा हामीले दिएको छ shortage on stock verification 50 units भनेको छ। अब shortage on stock verification, shortage भन्ने वर्ड आयो है। भेरिफिकेसन गर्दाखेरि धेरै आउँछ। भेरिफिकेसन गर्दाखेरि सर्टेज भन्न सक्छ, भेरिफिकेसन गर्दाखेरि ड्यामेज आउन सक्छ, भेरिफिकेसन गर्दाखेरि डेफिसिट भनेर आउन सक्छ। यी तिनटै चिज आयो भने ड्यामेज, सर्टेज र डेफिसिट भन्ने शब्दले चाहिँ इस्यु भनेर सम्झिनु पर्यो। यो भने के रहेछ? इस्यु हो भनेर बुझ्नुपर्छ। र सरप्लस आयो भने मात्रै यसलाई हामी रिसिप्ट हो भनेर बुझौँ है त। अब हामीलाई इस्यु कति भयो त भनेपछि सर्टेज एन्ड स्टक भेरिफिकेसन गर्दाखेरि 50 युनिट चाहिँ के भयो? इस्यु भयो। अब इस्यु भयो, अब हामीसँग त 200 युनिट्स मात्रै छ अहिले यसलाई ब्यालेन्स है 1225मा, तर 1227मा चाहिँ आएर चाहिँ के भनेको छ? 50 युनिट चाहिँ के भयो? फेरि इस्यु भयो भनेर भनेको छ। भनेपछि हामी त्यही ब्यालेन्सबाट हामीले इस्यु गर्ने हो। ब्यालेन्स हामीसँग अहिले त लागि त यो एउटा मात्र छ। यदि यसरी ऱ्याङ्क मिलाएर आएको भए, दुई तिनवटा भएको भए हामीले फर्स्टलाई चाहिँ लिन्थ्यौँ फेरि है, फर्स्टलाई चाहिँ लिन्थ्यौँ, लास्टलाई लिँदैन थियौँ, किनकि यो फिफो मेथड हो। लिफो मेथड भएको हामीले लास्टलाई लिन्छौँ। ओके, कति युनिट? 50 युनिट्स। कति? 50 युनिट छ। अब रेट कुन लिने? 50 युनिट्स भनेको छ भनेपछि त्यही हो, यो 200बाट हामीले लिने हो, यो 200बाट, किनकि हामीसँग ब्यालेन्स यही मात्रै छ। यो 200को 50 यहाँ आउँछ, कति? 11को रेटले। अनि अमाउन्ट कति हुन्छ त यसको भन्यो भने अब 16, यसरी म सिधै यहाँ मल्टिप्लाई गरेँ, इक्वल्स टु हामीसँग यो इन्टु यो हामीसँग इन्टु 11 गर्दाखेरि हामीसँग 550 चाहिँ हामी के हुने भयो, यसको चाहिँ अमाउन्ट हुने भयो। अब यति इस्यु गरिसकेपछि, अब यति इस्यु भइसकेपछि अथवा 50 युनिट्स सर्टेज भएपछि 200 भित्रैबाट 50 युनिट्स चाहिँ सर्टेज भइसकेपछि अब हामीसँग ब्यालेन्स कति रह्यो त? अब हामीसँग ब्यालेन्स रह्यो, अब कति मात्रै रह्यो त ब्यालेन्स भन्यो भने यो 200बाट 50 माइनस गरेर अब बाँकी रह्यो 150 मात्रै हामीसँग ब्यालेन्स रह्यो। ल, अब 100 मात्रै ब्यालेन्स रह्यो। अब यसको इन्टु गर्दाखेरि कति हुन्छ त? अब यसको इन्टु गर्दाखेरि बाँकी छ हामीलाई 1650। यति गरिसकेपछि सक्यो। र लास्टमा के गर्नुपर्ने हुन्छ भने लास्टमा अलिकति एउटा काम गर्नुपर्छ। लास्टमा तपाईँहरूले यहाँ के लेख्नु पर्यो? क्लोजिङ ब्यालेन्स भनेर अथवा क्लोजिङ ब्यालेन्स अथवा यसलाई हामी स्टक पनि भनेर लेख्ने। यो टेबलभन्दा बाहिर गर्नु पर्यो यो काम चाहिँ थोरै। के गर्नु पर्यो भने कतिसम्म युनिट हामीसँग ब्यालेन्स छ यो लेख्ने हो है त। कति यो यसमा होइन त इक्वल्स टु हामीसँग छ कति 150 युनिट्स बाँकी at the rate, sorry units, अनि at the rate एट the कतिको दरले? 11को दरले गरेर इक्वल्स टु कति हुन्छ त यो भनेपछि 1650 भनेर यसरी आन्सर लास्टमा देखाउनु पर्ने हुन्छ। लास्टमा यसरी टेबलभन्दा बाहिर जति क्लोजिङ बाँकी रहन्छ त्यसरी देखाउने। ल, मैले यति गरेँ। यदि यो भिडियो मन परेछ भने प्लिज फेरि सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। अनि यस्तै भिडियो अझै चाहिन्छ भने कुन टपिकमा चाहिन्छ, कुन च्याप्टरको चाहिन्छ, क्लास 12 को अथवा 11 कुन चाहिन्छ, त्यो च्याप्टर अनुसारको फेरि मलाई भिडियो बनाउनु छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र यसकै फेरि लिफो मेथड पनि उयो हो, लिफो मेथडमा नि खालि लिने मात्रै फरक हो। जस्तै फिफोमा हामीले फर्स्ट मेसिनलाई लियौँ, अब फर्स्ट जस्तै बेच्दाखेरिको केसमा मात्रै है, बेच्दाखेरि फर्स्टकोलाई बेच्ने अनि लिफोमा चाहिँ हामी लास्टकोबाट बेच्ने यसरी। जस्तो अघि यहाँ 600बाट हामी बेच्यौँ, यसरी लास्टबाट बेच्न सकिन्छ। जस्तै यहाँ यो हाम्रो यो 1225मा हेर्नुहोस् त, हामीलाई जम्मा जम्मी 700को बेच्नु थियो। 700 बेच्दाखेरि पहिला हामीले कुन बेच्यौँ त? ऊ यो फर्स्टको हो भने चाहिँ 400को बेच्यौँ होइन। यदि लिफो मेथड भरेको भए त अघि नै भनिसकेको छु मैले, लिफो मेथड भएर यो 411 रेटवाला यो तलकोबाट चाहिँ लिन्थ्यौँ, 400 लिन्थ्यौँ अनि 100 लिन्थ्यौँ। हामीले चाहिँ अहिले फिफो मेथड भएकोले यो 12 रेटवाला 400को लियौँ। ल, आजलाई यति गरेँ। फेरि अन्तिममा मैले यही भन्न चाहेँ, प्लिज लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। केही कमी कमजोरी रह्यो अथवा के रहेछ कमी कमजोरी रहेछ भने कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनु होला। लाइक डिसलाइक पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दै आजलाई मैले बिदा लिएँ।